गौतम बुद्ध विमानस्थल त बन्यो, विमानस्थल सञ्चालनमा पनि आयो। विमानस्थल बनेसँगै गौतम बुद्ध विमानस्थलको टर्मिनल यति साँघुरो बन्यो कि एउटै जहाजका यात्रुहरू पनि अटाउन नसक्ने साँघुरो टर्मिनल भवन बन्यो। अहिले विमानस्थलमा उडान गरिरहेको जजिरा एयरलाइन्सका यात्रुहरू आउँदा त विमानस्थलको टर्मिनल भवनमा यात्रुहरू थेग्न नसक्ने अवस्था रहेको छ भने विमानस्थलमा दुईवटा फ्लाइट एकैचोटिमा अवतरण भयो भने दुईवटा फ्लाइटका यात्रुहरू कुनै पनि हालतमा थेग्न नसक्ने अवस्थाको टर्मिनल भवन रहेका छन्। आज हामीहरूले यसै सम्बन्धी चर्चा पनि गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै हाम्रो यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोला, तब मात्र तपाईँहरूले सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुनेछ। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्दै आउनुहोस् ढिलै नगरी आजको यो विषयवस्तु चर्चा गर्न थालौँ। गौतम बुद्ध विमानस्थलमा अहिले नियमित रूपमा बिहान 6 देखि 7 बजेको बीचमा कुवेतबाट आउने जजिरा एयरवेजको न्यारो बडी एयरबस 320 ले गौतम बुद्ध विमानस्थलमा सधैँ अवतरण गर्ने गर्दछ। जहाजमा आएका यात्रुहरू करिब आधा मात्रै प्रवेश गर्दा पनि अराइभल कक्ष पुरै भरिन थाल्छ। अन्य यात्रु बर्खायाममा अथवा पानी परेको बीचमा रह्यो भने सिमसिम परिरहेकै पानीमा एप्रोन एरियाबाट लाइनसम्म लाग्नुपर्छ। पानी नपरेको बेलामा भैरहवाको टन्टालपुर घाममा एप्रोन कक्षबाट बाहिरको रनवेसम्म लाइन लाग्ने गर्दछ। दुबईबाट भैरहवा हुँदै बुटवल फर्किएका सुक्खानगरका एकजना यात्रु बताउँछन्, एउटा जहाजका यात्रु पनि नअटाउने कति साँघुरो टर्मिनल भवन। अराइभल कक्षको हेल्थ डेस्क अध्यागमन, ब्यागजेल बेल्ट ब्यागेज कलम क्लेम कक्ष, भन्सारमा पर्याप्त संरचना र कर्मचारी नहुँदा पनि शास्ति पाएको यात्रुहरूले गुनासो नियमित रूपमा गर्छन्। भन्सारमा रहेको एक्सरे मेसिन बेला बेलामा बिग्रिरहँदा झोला खोतलेर समेत चेक जाँच गर्नुपर्ने बाध्यता रहेको छ। विमानस्थलको डिपार्चर कक्षले पनि एकैपटकमा दुईवटा फ्लाइटका यात्रु थेग्न नसक्ने अवस्था रहेको बताउँछन्। बोर्डिङ पास लिएपछि जहाज कुरेर बस्न पर्याप्त सिट पनि छैनन्। दुईवटा फ्लाइट एकै समयमा भयो भने सेवा प्रवाहमा अलिकति टाइट हुने विमानस्थलका प्रवक्ता सुभाष झाले स्वीकार पनि गर्छन्। नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ सेवामा पनि इक्विपमेन्ट र जनशक्तिको अभाव रहेको छ, तर उडान थपिने बित्तिकै इक्विपमेन्ट र जनशक्ति थप्ने निगमले प्रतिबद्धता जनाएको नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताउँछन्। गौतम बुद्ध विमानस्थलमा एउटा वाइड बडी सहित 5वटा जहाज पार्किङ गर्न सकिन्छ, तर टर्मिनल भवन भने एउटा उडान मात्र हुँदा धान्न नसक्ने अवस्था बनाइएको छ। हरेक घण्टामा उडान अवतरण भए दिनको 30 वटासम्म फ्लाइट पनि धान्न सकिन्छ। प्रवक्ता झाले भने अहिलेकै संरचनाले एकै पटकमा दुईवटा फ्लाइट भने व्यवस्थापन गर्न धौधौ पर्छ। भैरवामा पनि 4D मापदण्डकै क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने तयारीका साथ डिजाइन गरिएको थियो, तर पछि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णयमा सरकार पुग्यो। क्यानले विमानस्थलको धावनमार्ग ठूलो बनाएर पनि टर्मिनल भवन भने 4D मापदण्डकै बनायो। ठूलो टर्मिनल बनाउन अहिलेको आन्तरिक टर्मिनल भवन भत्काउनु पर्थ्यो, त्यसो गर्दा आन्तरिक उडान अवरुद्ध हुन्थ्यो। क्यानका सूचना अधिकारी भुलले भने अहिलेको टर्मिनललाई आन्तरिक बनाउने र अर्को एरोब्रिज सहितको सुविधा सम्पन्न टर्मिनल बनाउने निष्कर्षमा पुगिएको हो। क्षेत्रीयबाट अन्तर्राष्ट्रिय स्तरको विमानस्थलमा जाँदा टर्मिनल भवन सानो बनेको क्यानको स्पष्ट रहेको छ, तर 31 अरब रुपैयाँ भन्दा बढी लगानी भइसकेको अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा सरकारले दीर्घकालीन सोच नराखेको विज्ञको आरोप रहेको छ। अहिलेको टर्मिनल भवनलाई कम्तीमा 3 वटासम्म उडान थेग्न सक्ने गरी बनाउनु पर्ने थियो। क्यानले 14 अरब खर्चिएर 5वटा एरोब्रिज सहितको अर्को टर्मिनल भवन बनाउँदैछ, तर विमानस्थल राम्ररी चल्ने सुनिश्चितता नहुँदै टर्मिनलमा ठूलो लगानी गर्नु अर्को अदूरदृष्टि कदम रहेको विज्ञहरूको तर्क रहेको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदनमा पनि लाभ हानिको तुलनात्मक विश्लेषण गरेर मात्र अर्को टर्मिनल भवन बनाउन सुझाव दिएको छ। नारायणी पश्चिमतर्फका मानिसलाई विदेश जान भैरवा एयरपोर्ट सहज हो, तर वैदेशिक रोजगारीमा जाने श्रमिकलाई भैरवाबाट श्रम स्वीकृति, स्वास्थ्य जाँच, भिसा, स्ट्याम्प लगायतका सुविधा नहुँदा काठमाडौँ धाउनुपर्ने बाध्यता अझै हट्न सकेको छैन। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय वायुसेवा र यात्रुलाई आकर्षित गर्न सुरुवाती श्रम स्वीकृति, स्वास्थ्य जाँच र भिसाका कामहरू पनि भैरवाबाटै हुनुपर्छ। नयाँ कामदारले अनलाइनबाट श्रम स्वीकृतिको फारम भरेर छाप लगाउन काठमाडौँ धाउनै पर्छ। यस विषयमा सम्बन्धित मन्त्री, सचिव र निकायका प्रमुखहरूसँग भेटेर पनि पत्रचार गरी समन्वय गरिरहेको विमानस्थलका प्रवक्ता शाहले बताएका छन्। गौतम बुद्ध विमानस्थल सञ्चालनमा आएको 4 महिना बितिसकेको छ। अहिलेसम्म एउटा एयरवेज जजिरा एयरवेजले मात्र उडान धानिरहेको छ। क्यानले भैरवामा ल्यान्डिङ, पार्किङ, नेभिगेसन र निगमको ग्राउन्ड ह्यान्डलिङ शुल्कमा छुट दिएको छ। एउटा न्यारोबडीले प्रत्येक उडानमा 2.5 लाखसम्म बचत गर्न सक्छन्। तैपनि अन्तर्राष्ट्रिय वायुसेवा भैरवाबाट उडान गर्न किन हिचकिचाइरहेका छन्? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा खुला गरेपछि वायुसेवा कम्पनीले भैरवा जान नखोजेको क्यानका सूचना अधिकारी भुलको बुझाइरहेको छ। उनले भने, 31 अक्टोबरदेखि भैरवाबाट पनि अनिवार्य उडान गर्नुपर्ने बाध्यता सिर्जना गरिसकिएको छ। नयाँ विमानस्थलमा दीर्घकालीन योजना नबनाई उडान गर्दा जोखिम हुने ठहर गरेरै वायुसेवाले भैरवा उडानमा ढिलाइ गरिरहेको हुन सक्ने जीबीआईएका प्रवक्ता शाहले बताएका छन्। क्यानको तर्फबाट वायुसेवा कम्पनीलाई दिनुपर्ने छुट सुविधाहरू पनि पुरै उपलब्ध गराइसकेको सूचना अधिकारीको भनाइरहेको छ। अध्यागमनको एक्सरे मेसिनमा महिनामा 15 दिनभन्दा बढी बिग्रिएर हैरानी बनाएको बताइएको छ। कम्तीमा 2वटा एक्सरे मेसिन अनिवार्य चाहिने प्रवक्ता झाले बताएका छन्। ब्यागेज बेल्टमा पनि उस्तै समस्या छ। यात्रुका भिजिटर कुरेर बस्ने प्रतीक्षालय पनि छैन। कफी सप र क्यान्टिन समेत नरहेको निगमका एक कर्मचारी बताउँछन्। विश्वव्यापी यात्रा गर्ने यात्रुलाई बोक्ने कतार एयरवेज, टर्किस एयरवेज जस्ता वायुसेवा आकर्षित गर्न विमानस्थलमा बिजनेस लाउन्जको पनि व्यवस्था छैन। कम्तीमा कन्फेक्सनरी र सोभिनियर पसल हुनुपर्ने थियो, त्यो पनि छैन। विमानस्थलमा अन्तर्राष्ट्रिय उडान बढाउन ट्राभल एजेन्सी, यातायात व्यवसाय, एयरपोर्टमा सेवा दिने विभिन्न निकायहरू, व्यवसायी, वायुसेवा कम्पनी सबैको एकीकृत प्रयास हुनुपर्ने प्रवक्ता झाले बताएका छन्। क्यानले भैरवा विमानस्थलभित्र र बाहिर व्यावसायिक प्रयोजनका लागि बनेका संरचना भाडामा दिने गरी टेन्डर आह्वान गरेर दुई पटक समय थप्दा पनि कुनै कम्पनीले प्रस्ताव पेश गरेनन्। जीबीआईएमा देखिएका समस्या एकैसाथ दुवै फ्लाइट भए साँघुरो टर्मिनल भवन, डिपाचर कक्षामा यात्रु बस्न पर्याप्त कुर्सी नहुनु, श्रम, स्वास्थ्य र भिसाको काम भैरवाबाटै नहुनुमा रातिमा एयरपोर्टसम्म पुग्ने सवारीको सुविधा नहुनु, भन्सार र इमिग्रेसनमा पर्याप्त कर्मचारी नहुनु, भन्सारको एक्सरे मेसिन र ब्यागेज बेल्ट बिग्रिएर हैरानी, चर्को गर्मीबाट हुने ठाउँमा भिजिटरका लागि प्रतीक्षालय नहुनु, ग्राउन्ड ह्यान्डलिङमा पनि पर्याप्त जनशक्ति र इक्विपमेन्ट नहुनु, कफी सप, कन्फेक्सनरी र सोभिनियर सप पनि नहुनु, बिजनेस लाउन्ज नहुँदा बिजनेस क्लासमा उडान गर्न समस्या, एयरपोर्ट नपुग्दै सुरु हुन्छ यात्रुलाई शास्ति, बिहान 6 बजे उड्नका लागि यात्रु 3 बजे नै अहिले एयरपोर्ट आउनुपर्ने हुन्छ। तर रातको समय एयरपोर्टसम्म आइपुग्न यातायातको सुविधा पनि छैन। आफ्नो सवारी नहुनेहरू लामो बाटो हिँडेर ट्रक चढेर एयरपोर्ट पुग्नुपर्ने बाध्यता रहेको छ। बिहानै ट्याक्सी र टेम्पो नभेटिँदा निकै शास्ति भएको कुवेत हुँदै कतार जान लागेकी दाङकी घोराईकी प्रतिमा चौधरी बताउँछिन्। 3 बजे नै एयरपोर्ट आउनुपर्ने यात्रुले दुःख पाइरहेको विमानस्थलका प्रवक्ताले बताएका छन्। गौतम बुद्ध विमानस्थलका यात्रुको सुविधाका लागि भनेर लुम्बिनी विकास कोषले एसियाली विकास बैंक एडिबीको 35 करोड अनुदानमा किनेका बिजुली बस र भ्यानहरू अहिले थन्किएर घाममा टटारेर बसेका छन्। यी बसहरू भैरवादेखि लुम्बिनीसम्म चलाउने योजना थियो, तर अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा आएको 4 महिना त बित्यो, तर बिजुली बस अहिलेसम्म पनि चल्न सकेनन्। टिआइए 24 घण्टा सञ्चालन गरेपछि वायुसेवा कम्पनी भैरवा जाँदैनौ भनेका छन्। 31 अक्टोबरदेखि भैरवाबाट अनिवार्य उडान गर्न भनेर ताकेता गरिसकिएको छ। अन्य निकायका सेवाहरू बढाउन पनि पहल गरिरहेका छौँ। भैरवाबाटै श्रम स्वीकृति दिने व्यवस्था तिहारपछि सुरु गर्ने श्रम मन्त्रीले बताएका छन्। भिसा स्ट्याम्पका विषयमा गृहमन्त्रीसँग वार्ता हुँदा सकारात्मक भएको पनि बताइएको छ। भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्दा हवाई इन्धनमा छुट दिन सम्बन्धित मन्त्रीसँग प्रस्ताव राखिएको पनि बताइएको छ। भैरवाबाट श्रम स्वीकृति सुरु भए लगत्तै सम्बन्धित स्वास्थ्य संस्थालाई भैरवा पठाने स्वास्थ्य मन्त्रालयले बताएको पनि छ। साथै ग्राउन्ड ह्यान्डलिङको क्षमता बढाउन पनि निगम सकारात्मक रहेको बुझिएको छ। हवस् त दर्शकवृन्द, हामीले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। हामीहरूले राखेका भिडियोहरू नियमित रूपमा हेर्दै गर्नुहोला। नमस्ते।